निकाल्नु अगाडि सिंहदरबार बालुवाटारबाट तिमीलाई निकाल्छौ भनेर आएका छौँ त हामी। अनि यिनीहरूलाई त बाटो बाटोबाट खेचेर यही जमिन मुनि गाड्ने दिन आउँछ। जो देशका साँच्चीकै सपुतको रूपमा स्थापित भएका छन् त्यस्ता नागरिकलाई खेलाउन खोज्यौ भने, ती नागरिकलाई निमिटान्न पार्न खोज्यौ भने पहिलो सुरुवात तिम्रै अनुहारबाट, तिम्रै छातीबाट हुन्छ। स्वास्थ्य अवस्था त हेर्नुहोस्, हाम्रो अब हड्डी र मासुले बनेको शरीर हो, हान्दा नदुख्ने भन्ने कुरा त हुँदैन, दुख्छ। तर त्यो दुखाइभन्दा पनि ठुलो कुरा हाम्रो लागि देशको दुखाइ ठुलो छ, देशको पीडा ठुलो छ। तर आज म एउटा मान्छेले कन्ट्रिब्युसन गरिरहँदा यदि मेरो देशले साँच्चीकै अग्रगामी छलाङ मार्छ भने, यदि साँच्चीकै मेरो देशले उन्नति प्रगति गर्छ भने, भ्रष्टाचारीहरूको रातारात भागाभाग हुन्छ भने म एउटा मर्न के ठुलो कुरा भयो? हामी त मर्न हिँडेका छौँ। सामान्य यो चोटपटकले त हामीलाई केही हुनेवाला नै छैन नि। त बङ्गलादेशको स्वरूपमा चाहिँ नेपाल गइसकेको छैन, त्यसको स्वरूपको चाहिँ बिस्तारै तयारी हुँदैछ। बङ्गलादेशको तयारी भनेको नेपालको आन्तरिक तयारी हो, त बङ्गलादेशको स्टाइलले तयारी गर्ने होइन, नेपालको आन्तरिक तयारी जस्तो हुनुपर्छ त्यही किसिमको तयारी गरिरहेका छौँ। नागरिकहरूमा फ्रस्ट्रेसनको लेभल हाई छ। यी नेताहरूले भ्रष्टाचार गरेको गरेकै छन्, आफ्ना मात्र मान्छेलाई जोगाउने क्रममा एकदमै लिपिबद्ध भएर लागेका छन्। यी चारवटा शीर्षस्थ नेतृत्वहरू यो देशमा रहने बेलासम्म यो देशको अग्रगामी परिवर्तन हुनेवाला छँदै छैन। यी चारजना नेताहरू नबढाडिने बेलासम्म हाम्रो आन्दोलन निरन्तर चलिरहन्छ। यिनीहरू यो देशबाट नभागुन्जेलसम्म, यिनीहरू जनतासँग आएर माफी नमागुन्जेलसम्म, यिनीहरू युवा सरकारलाई, युवा नेतृत्वलाई चाहिँ आफ्नो सरकार नेतृत्व हस्तान्तरण नगर्ने बेलासम्म चाहिँ हाम्रो आन्दोलन निरन्तर जारी रहन्छ। हेर्नुहोस् न, 2007 सालको आन्दोलनमा 5जना व्यक्ति थिए क्या, यही यतापट्टिको यो ठमेलभन्दा छेउपट्टि भक्त एउटा धर्मभक्त माथिमाको घरभित्र बसेर एउटा कोठामा 5जना मिलेर गरेको आन्दोलनले राणा शासन फाले हो क्या। गराएको भए त आज म यहाँ किन आउँथेँ र? हिजो यही रुखनेर होइन मलाई हानेको, मरणासन्न हुने गरी मार्नै लागेको यहीँनिर होइन। हिजो त सरकारले यस्तो अवस्था ल्याइदियो कि हामीलाई सहयोग गरिदियो क्या। नेपालमा एउटा त उत्कर्षमा पुर्याउनुको निमित्त सरकारले सहयोग गरेको, यसर्थ सरकारलाई धन्यवाद पनि दिन चाहन्छु। हिजो तिमीले त्यो आन्दोलनमा हस्तक्षेप नगरेको भए, हामीलाई कुटपिट नगरेको भए आज नागरिकहरू एक किसिमको उत्कर्षमा आउँदैन थियो होला। राज्यको 22 अर्बभन्दा बढी छ, राज्यको ढुकुटीमा जान पनि पैसा हो। एउटा व्यापारिक घरानाको आडमा आफ्ना आफ्ना पार्टीका कार्यकर्ता भए भन्दैमा नउठाउने भन्ने आदेश दिन पनि मिल्दैन, लाइन तुरुन्त जोड्दे भन्ने आदेश त दिन पनि मिल्दैन। यदि लाइन जोड्ने नै हो भने 1,47,000 नागरिकका लाइन काटिएका छन्, तिनीहरूको बक्यौदा रकम धेरै छैन, फेरि कसैको 5,000 छ, कसैको 7,000 छ। लाइन जोड्ने नै हो भने, लाइन जोड्ने निर्देशन दिने नै हो भने त्यो 1,47,000 नागरिकको लाइन पनि जोड्ने निर्देशन दिनुपर्छ। धन्यवाद हजुरलाई।
जस्तो यो आन्दोलन आज पनि चलिरहेछ होइन, यो जनसङ्ख्या चाहिँ अलिक कम देख्यौँ नि, तपाईँहरू घट्दै गयो हो।
जनसङ्ख्याले आन्दोलन हुने होइन, हेर्नुहोस्, गुणात्मक आन्दोलन हो। हामीले मान्छेको धेरै ठुलो मासले आन्दोलन हुने भए कैयौँ समयमा कति ठुला ठुला मासहरू पनि उठेका थिए, तर ती मासहरू चाहिँ पछिल्लो समयमा गएर असफल पनि भएका छन्। कहिलेकाहीँ एउटै मान्छेले, एउटा व्यक्ति होइन, यी भन्ने व्यक्ति होइन, त्यो अगाडि त्यो राष्ट्रिय सभागृह अगाडि आएर एउटा होला राम्रो नराम्रो जे भने सिङ्गो एउटा समुदाय त हल्लायो नि। यसर्थ माग कति मान्छे छन् भन्ने कुराले अर्थ राख्दैन, कस्तो माग हो र कस्ता किसिमका मान्छेहरूले राखेका छन् भन्ने कुराले अर्थ राख्दछ। हामी निरन्तर रूपमा सडकमै छौँ। यी देश र जनता विपरीत भएका क्रियाकलापहरू, भ्रष्टाचारका पर्सैका क्रियाकलापहरू र विशेष गरी अहिले पछिल्लो समयमा आइरहेको विद्युत बक्यौदा महसुल उठाउनुपर्छ भन्ने क्रियाकलाप राखिरहँदा लाखौँको मान्छे चाहिन्छ भन्ने हामीलाई लाग्दैन, एक्लै पनि काफी छौँ हामी।
के छ स्वास्थ्य अवस्था के छ? तपाईँलाई त हिजो फुटबल खेलाए जस्तो गरी यहाँ चाहिँ नि होइन, एउटा चाहिँ नि सौताको छोराको व्यवहार गरियो नि तपाईँलाई यहाँ।
होइन, स्वास्थ्य अवस्था त हेर्नुहोस्, हाम्रो अब हड्डी र मासुले बनेको शरीर हो, हान्दा नदुख्ने भन्ने कुरा त हुँदैन, दुख्छ। तर त्यो दुखाइभन्दा पनि ठुलो कुरा हाम्रो लागि देशको दुखाइ ठुलो छ, देशको पीडा ठुलो छ, देशको समस्या ठुलो छ। र आज हामी आफ्ना पीडाहरूलाई लुकाएर भए तापनि यी पीडाहरू साना हुनै देशको पीडाको सामु भनेर भयो, त्यो भने त त्यही भनेर नै आज हामी फेरि यहीँ आएका छौँ। दुख्न त अधिकांश साथीहरू कसैका खुट्टा दुखिरहेका छन्, म आफै त्यति राम्रोसँग उभिन सकिरहेको छैन। तर आज म एउटा मान्छेले कन्ट्रिब्युसन गरिरहँदा यदि मेरो देशले साँच्चीकै अग्रगामी छलाङ मार्छ भने, यदि साँच्चीकै मेरो देशले उन्नति प्रगति गर्छ भने, भ्रष्टाचारीहरूको रातारात भागाभाग हुन्छ भने म एउटा मर्न के ठुलो कुरा भयो? हामी त मर्न हिँडेका छौँ। सामान्य यो चोटपटकले त हामीलाई केही हुनेवाला नै छैन नि। यसर्थ यो चोटमा नजाउँ, हामी राष्ट्रको चोटका कुरा गरेका छौँ, देशका चोटका कुरा गरिरहेका छौँ, भ्रष्टाचारलाई जरैबाट उखल्ने कुरा गरिरहेका छौँ। त्यसका अगाडि हाम्रा चोटहरू, हाम्रा चिजहरू सामान्य हुन् साह्रै।
हजुर, बङ्गलादेशमा जसरी चाहिँ नि सरकार परास्त भयो, ढल्यो, त्यसको हावा सङ्केत देखिया हो माइती घरदेखि हिजोदेखि?
होइन, बङ्गलादेशको हावा यहाँ लाग्या होइन। हामी त बङ्गलादेशमा भन्दा अगाडि नैदेखि नै हामी निरन्तर संवादमा थियौँ, निरन्तर सङ्घर्षमै थियौँ। बङ्गलादेशमा त अस्ति भर्खरै मात्र भएको, तर तपाईँले देख्नु भएको छ होला नि, हामी एमसिसीमा पनि सङ्घर्ष गरे हो, एमसिसीमा पनि ज्यान धेरै लाग्या हो। हरेक इच एन्ड एभ्री मुभमेन्ट जुन चाहिँ राष्ट्र र राष्ट्रियताको विपरीत छन्, राष्ट्रघातका अनुरूप छन् र विशेष गरी भ्रष्टाचारका मुद्दाहरू छन्, त्यसको क्रममा चाहिँ हामी निरन्तर सडकमा अविच्छिन्न रूपले ज्यानको आश मेटेर आइरहेका छौँ। यसर्थ नेपालको आन्दोलनको सिको बङ्गलादेशले गरे हो त बङ्गलादेशको स्वरूपमा चाहिँ नेपाल गइसकेको छैन, त्यसको स्वरूपको चाहिँ बिस्तारै तयारी हुँदैछ। बङ्गलादेशको तयारी भनेको नेपालको आन्तरिक तयारी हो, त बङ्गलादेशको स्टाइलले तयारी गर्ने होइन, नेपालको आन्तरिक तयारी जस्तो हुनुपर्छ त्यही किसिमको तयारी गरिरहेका छौँ र सफल पनि हुन्छौँ। किन सफल हुन्छौँ भने नागरिकहरूमा फ्रस्ट्रेसनको लेभल हाई छ। यी नेताहरूले भ्रष्टाचार गरेको गरेकै छन्, आफ्ना मात्र मान्छेलाई जोगाउने क्रममा एकदमै लिपिबद्ध भएर लागेका छन् भने नागरिकहरूलाई जोसुकैलाई सोध्नुहोस् त, यहाँ गएर क्यामेरालाई सोधिहाल्नुहोस् त, पत्रकार सबै हुनुहुन्छ, सडकमा बसेका नागरिकलाई सोधिहाल्नुहोस्, साँच्चीकै तपाईँ सरकारसँग सन्तुष्ट हुनुहुन्छ भन्दा कति प्रतिशत नागरिकले सन्तुष्ट छु भन्ला नि त। यसको अर्थ त सबै नागरिक सरकारसँग फ्रस्ट्रेसन छन्, तर ती नागरिक चाहिँ सञ्जालबाट आफ्नो फ्रस्ट्रेसन राखिरहेका छन्। हाम्रो अबको क्रियाकलाप, अबको कार्यक्रम चाहिँ सञ्जालबाट राखिरहेका ती फ्रस्ट्रेसनका आवाजहरूलाई सडकसम्म ल्याउनको लागि हामी अभ्यास गरिरहेका छौँ, क्रियाकलापमा छौँ, निरन्तर त्यसैमा जुटिरहेका छौँ हामी चाहिँ।
त्यो किन र के का लागि तपाईँहरूको आन्दोलन कहिलेसम्म हुन्छ ठ्याक्कै भन्नुहोस्
व्यवस्था र अवस्था फेर्ने भन्नु न।
यी परम्परागत नेताहरू जबसम्म यी देशका जनतालाई लुटिरहन्छन्, ठगिरहन्छन्, नागरिक नागरिकबीच विभेद गरिरहन्छन्, भ्रष्टाचारको आडमा आफ्ना आसेपासेका मान्छेलाई संरक्षण गरिरहन्छन् र विशेषतः यी चारवटा शीर्षस्थ नेतृत्वहरू यो देशमा रहने बेलासम्म यो देशको अग्रगामी परिवर्तन हुनेवाला छँदै छैन। यी चारजना नेताहरू नबढाडिने बेलासम्म हाम्रो आन्दोलन निरन्तर चलिरहन्छ। यी चारजना व्यक्ति भनेको नाम लिनु नपर्ला, तपाईँहरूलाई थाहा नै छ। र बालकुमारीको एउटा चाहिँ बालुवाटारको, एउटा चाहिँ बालकोटको, एउटा चाहिँ बुढानीलकण्ठको, एउटा अलि उता खुमलटारको, एउटा आसपासमा यसो कोटेश्वरको आसपासमा पनि बस्छन् भन्ने सुनेको थिएँ। 5-6 जना मान्छे पर्छन्। यिनीहरू नबढारिने बेलासम्म, यिनीहरू यो देशबाट नभागुन्जेलसम्म, यिनीहरू जनतासँग आएर माफी नमागुन्जेलसम्म, यिनीहरू युवा सरकारलाई, युवा नेतृत्वलाई चाहिँ आफ्नो सरकार नेतृत्व हस्तान्तरण नगर्ने बेलासम्म चाहिँ हाम्रो आन्दोलन निरन्तर जारी रहन्छ।
तर तपाईँहरूलाई हस्तक्षेप गर्छन् हिजो जस्तै चाहिँ नि तपाईँहरूलाई चाहिँ नि कुटपिट गर्छन् होइन, त्यसलाई के तयारी छ, कसरी अगाडि कसरी फेस गर्छ?
सर सुन्नुहोस् न, 2007 सालको आन्दोलनमा 5जना व्यक्ति थिए क्या, यही यतापट्टिको यो ठमेलभन्दा छेउपट्टि भक्त एउटा धर्मभक्त माथिमाको घरभित्र बसेर एउटा कोठामा 5जना मिलेर गरेको आन्दोलनले राणा शासन फाले हो क्या। त्यो बिचरा गङ्गाराम श्रेष्ठलाई त के भनिएको थियो थाहा छ? त माफी माग, तँलाई मैले सुलीमा झुन्ड्याउँदिनँ भन्दा उनकै अगाडि दशरथ चन्दलाई गोली हानेर पनि डराउँछ कि माफी माग्छ कि भन्नु, उनकै अगाडि दशरथ चन्दलाई गोली हान्दा पनि म डराउँदिनँ, यो देशबाट राणा शासन हट्नुपर्छ भने त्यो दृढ सङ्कल्प लिएर हिँडेका सपुत, ती देशभक्त शहीदहरूका सपुत हौँ क्या हामी। हामी निडर छौँ र हामी निडर छौँ नि, हामी डराएका छैनौँ नि। डराएको भए त आज म यहाँ किन आउँथेँ र हिजो यही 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 रुखनेर होइन मलाई हानेको, मरणासन्न हुने गरी मार्नै लागेको यहीँनिर होइन। अब त्यो यसबाट पनि आउँछ भन्ने या आउला नआउला, डराएको भए त म कोठा चुक्कुल थुनेर घरभित्र सुतेर बस्थ्यो होला। डराउँदैनौँ हामी त मर्नको लागि हिँडेका मान्छे हो। सामान्य एउटा लट्ठीले खोर्स्यो भन्दैमा, यसो पन्जाले खोर्स्यो भन्दैमा हामी लगाएर कमजोर भएर डराएर ठुरठुर कामेर बस्छौँ भन्ने लाग्छ भने त्यो जसले सोध्छ त्यो उनीहरूको भ्रम मात्रै हो। यो चिजले अब झन् सशक्त आन्दोलनको सुरुवात हुँदैछ। यसले साँच्चीकै हामी हिजो शान्तिपूर्ण आन्दोलनको तयारी गरिरहेका थियौँ। हिजो त सरकारले यस्तो अवस्था ल्याइदियो कि हामीलाई सहयोग गरिदियो क्या। नेपालमा एउटा त उत्कर्षमा पुर्याउनुको निमित्त सरकारले सहयोग गरेको, यसर्थ सरकारलाई धन्यवाद पनि दिन चाहन्छु। हिजो तिमीले त्यो आन्दोलनमा हस्तक्षेप नगरेको भए, हामीलाई कुटपिट नगरेको भए आज नागरिकहरू एक किसिमको उत्कर्षमा आउँदैन थियो होला। यसर्थ घुमाउरो तरिकाले, अप्रत्यक्ष तरिकाले हाम्रो आन्दोलनलाई सरकारले समर्थन गरिरहेको छ।
भनेपछि यो आन्दोलन कुलमानको लागि या चाहिँ नि के को लागि हो?
यो कुनै व्यक्ति विशेष आन्दोलन होइन। यो विशेष गरी 20-25 अर्ब जुन राज्यको 22 अर्बभन्दा बढी छ, राज्यको ढुकुटीमा जान पनि पैसा हो।
22 अरब।
एउटा व्यापारिक घरानाको आडमा आफ्ना आफ्ना पार्टीका कार्यकर्ता भए भन्दैमा नउठाउने भन्ने आदेश दिन पनि मिल्दैन, लाइन तुरुन्त जोड्दे भन्ने आदेश दिन पनि मिल्दैन। यदि लाइन जोड्ने नै हो भने 1,47,000 नागरिकका लाइन काटिएका छन्, तिनीहरूको बक्यौदा रकम धेरै छैन, फेरि कसैको 5,000 छ, कसैको 7,000 छ। लाइन जोड्ने नै हो भने, लाइन जोड्ने निर्देशन दिने नै हो भने त्यो 1,47,000 नागरिकको लाइन पनि जोड्ने निर्देशन दिनुपर्छ, जसको बक्यौदा रकम बल्ल 5 देखि 7,000 छ क्या।
अरबौँ अरबको बकाउदा रकम बाँकी छ, उनीहरूलाई त तुरुन्त लाइन जोड्दै भनेर निर्देशन दिने केपी ओली सरकारले, निरङ्कुशता सरकारले चाहिँ त्यो 1,47,000 नागरिकलाई अँध्यारो मुनि बस्न बाध्य बनाएको छ। हाम्रो आन्दोलन यसैसँग मात्र सम्बद्ध हो। विशेषतः पछिल्लो समयमा सरकारले निरङ्कुशता, जुन निरङ्कुशताको प्रवृत्ति हाबी गरिरहेको छ, निरङ्कुशता हामी सहँदैनौँ, भ्रष्टाचारको विरुद्धमा निर्मम तरिकाले लाग्छौँ भनेर यसको पनि विरुद्ध हामी लागिरहेका छौँ।
त्यो बकैदा पैसा उठाउने त पर कुरा, कुलमानलाई नै चाहिँ त्यहाँबाट भ्रष्टाचार चार्ज लगाएर निकाल्ने कुरो छ नि त, उनलाई राजीनामा गराउने या चाहिँ बर्खास्त गर्ने।
त्यही भएर त कुलमानलाई निकाल्नु अगाडि सिंहदरबार बालुवाटारबाट तिमीलाई निकाल्छौ भनेर आएका छौँ त हामी। अनि यदि उनलाई निकाल्छौ भने तिमी निकाल्नु पर्यो पहिला।
त्यसैलाई
जनताले घोक्रो ठ्याङ्क लगाएर निकाल्छन् क्या। बङ्गलादेशमा, श्रीलङ्कामा, अफगानिस्तानमा त त्यो शेख हसिना, ती अशरफ घानी जस्ता मान्छेहरू होइन, गोटाबाया राजापक्ष मान्छेहरू त शान्तिपूर्ण ढङ्गले एयरपोर्टमा गएर आनन्दको ढङ्गले प्लेनमा चढेर गएको थिए नि। यिनीहरूलाई त्यो दिन पनि आउँदैन सर। यिनीहरूलाई त बाटो बाटोबाट खेचेर यही जमिन मुनि गाड्ने दिन आउँछ। यसर्थ त हामी भनिरहेका छौँ नि, त्यस्ता मान्छेलाई खेलाउन खोज्यौ भने, जो देशका साँच्चीकै सपुतको रूपमा स्थापित भएका छन् त्यस्ता नागरिकलाई खेलाउन खोज्यौ भने, ती नागरिकलाई निमिटान्न पार्न खोज्यौ भने पहिलो सुरुवात तिम्रै अनुहारबाट, तिम्रै छातीबाट हुन्छ। यो सचेत, यो हाम्रो यो सामान्य कुरा मात्र होइन, यसलाई धम्की पनि नलिनु, नागरिकको आक्रोश हो, बढ्दो छ, यसलाई अलिक गम्भीर ढङ्गले लिनुपर्छ सबैजनाले।
भनेपछि यिनीहरू भोलि भाग्ने दिन पनि नपाउला, भाग्ने दिन पनि भाग्न पनि नसक्ला भन्ने कुरो हो।
त्यही भएर त आजै भनेका छौँ, तपाईँका अलिकति प्लेन सेलेन छन् होला, आजै बुक गरेर भागिहाल्नुहोस् है।
अन्तिम चेतावनी हो तपाईँको।
बङ्गलादेशमा पनि त
भन्न खोजेको होइन।
भोलि बिहान
भाग्छन् भन्ने कहाँ थियो र? बङ्गलादेशमा पनि त भाग्छन् भन्ने कहाँ थियो? जम्मा दुईजनाले त हो।
भोलि बिहान भाग्न नसक्लान्, भोलि बिहान नभागेर यही जनताको यही भिडमा च्यापिएर मर्लान् बिचरा। भोलि बिहान आत्महत्या गरेर, जसरी चाहिँ जर्मनका शासक एउटा हिटलरले आफै आत्महत्या गरेर मर्न बाध्य भएका थिए, मान्छेहरूले मलाई मार्छन् भनेर, त्यो अवस्था नआओस् भन्नुको लागि बरु ससम्मान जाऊ। आज तिमीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गेट पनि खुला राखिदिन्छ, हामी केही अवरोध गर्दैनौँ। आजै जाऊ, हेलिकप्टर चार्टर गरेर जाने हो कि गाडी चार्टर गरेर जाने हो कि, जाऊ, कहाँ कहाँ जाने हो जाऊ। हामी त्यो सत्ताको नेतृत्व गर्नुको लागि तयार भएर बसेका छौँ। हामी जान्छौँ त्यो बालुवाटारको सत्ताको नेतृत्व गरेको निमित्त। भोलिको दिन तिमीले देख्न पाउला नपाउला, राम्रोसँग उड्न नपाउला नपाउला, साँच्चीकै एउटा आनन्दको जिन्दगीको साथमा खुसी भएर जान नपाउला नपाउला। आज एकदमै राम्रो अवसर छ, यो अवसरको सदुपयोग गर्नुहोस् नेताजीहरू।
यो चेतावनी हो कि धम्की हो कि सल्लाह कि सुझाव कसरी लिने?
यो सबै हो, तपाईँले जे जे सोध्नुहुन्छ सबै हो। यो नागरिकको आक्रोश पनि हो, चेतावनी पनि हो, धम्की पनि हो र हाम्रो सशक्त आवाज पनि हो। हस्,
आवाज हो। अन्तिममा सारा नेपालीहरू हेर्नु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
नागरिकहरू सञ्जालमा मात्र विरोध गरेर भएन, सञ्जालमा मात्र गुड जब लेखेर पनि भएन, सञ्जालमा मात्र बङ्गलादेश जस्तो नेपाल बनाउँछु भन्न पनि भएन।
एक प्रकारको जनआन्दोलनको तयारी नै हो भनौँ।
बङ्गलादेश जस्तो नेपाल बनाउनुको लागि बङ्गलादेशमा जसरी नै 4 लाख नागरिक हुन त उहाँको 17 करोडमा 4 लाख आएको थियो, यहाँ धेरै चाहिँदैन सर। 20 देखि 25 हजार नागरिक, योद्धा नागरिक आयो भने यो देशका शासन सत्ताहरू यत्तिकै घुँडा कमाउँछन् र रातारात भाग्न बाध्य हुन्छन्। मात्र 20-25 हजार, लाखौँ पनि चाहिँदैन क्या। यति अनुरोध गर्न चाहन्छु।
हस्, ल धन्यवाद, धन्यवाद,
हस्, नमस्कार सबैलाई।
24
धन्यवाद।
घन्टामा यो सङ्घीय गणतन्त्र धर्मनिरपेक्ष छ नि, 24 घन्टामा भाग्ने दिन आउन नआओस्। एक दोस्रो कुरो व्यवस्था र अवस्था नफेरुन्जेलसम्म नेपाली जनताको आम तमाम नेपालीहरूको केही पनि हुनेवाला छैन।